हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि गुड आफ्टरनुन। इभिनिङै हुन आँटिसक्यो। अहिले चाहिँ मैले भिडियो सुरु गरिसकेको छु हजुरहरू। यहाँ हेर्नुहोस् है, मेरोमा चाहिँ आम यतिको हुँदैछ हजुरहरू। अब चाहिँ म धेरै दिन भन्नाले 4-5 दिनको बादमा म मेरो बारीमा घुम्दैछु है त, के के छ भनेर। हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है हजुरहरू। ल हजुरहरू, म चाहिँ लगभग 3-4 दिनको दिनमा चाहिँ म बारीमा पस्दैछु है त हजुरहरू। म चाहिँ ढाकी लिएर आइसकेको छु। मेरो बारीमा चाहिँ के भइसक्यो म आफूलाई थाहा छैन हजुरहरू। अनि म चाहिँ 4 दिनको दिनमा चाहिँ बारीमा पस्दैछु है त। आज मेरोमा चाहिँ काक्रा पनि यस्तो भइरहेको रहेछ, यहाँ एउटा फलिरहेको रहेछ है। मेरोमा त फल्दैछ होला, यहाँ अरू यहाँ फुल पनि फुल्दै रहेछ, हेर्नुहोस् है, काँक्राको फुल पनि फुल्दै रहेछ। तर यो चाहिँ किराले बर्बाद गर्छ कि, किराले बर्बाद, यसलाई केयर गर्न सकिनँ। आज त काँक्रै टिप्नुपर्छ होला है हजुर, ढाकी लिएर आएको छु। यस्तै भए पनि राम्रो हुनेतिर त खान मिल्छ नि त। यो यता त राम्रै छ, त्यही भएर म यसलाई टिप्नु पऱ्यो। सानो भए पनि देशी काक्रा हो कि, मैले टिपेँ है त हजुरहरू। यतापट्टि यस्तो राम्रो छ, यहाँनिर चाहिँ किराले खाइदिएछ। ल है हजुरहरू, हजुरहरूलाई फेरि पनि एकपल्ट स्वागत गरेँ है हजुरहरू, सबैजनालाई स्वागत छ हजुरहरू। अनि यहाँतिर पनि कहाँ देखेँ जस्तो लाग्यो मलाई त। एकदम 4 दिनको दिनमा चाहिँ म आफ्नो बारीभित्र पस्दैछु हजुरहरू। तर सबै बर्बाद छ जस्तो लाग्यो हो। यो झिँगा आयो भने चाहिँ बर्बाद हुन्छ हजुरहरू, राम्रो देखिरहेको पनि छैन। देशी काक्रा हो हजुरहरू। म चाहिँ काक्रा नराम्रो भए पनि टिप्दैछु। अब आफ्नोमा यस्तै फलेको छ हजुरहरू है। ए देशी काक्रा हो यो चाहिँ, एकदम छिपिए छ है हजुरहरू, छिपिए पनि टिप्नुपर्छ। यहाँ पनि ए सबै बिग्रेछ काँक्राहरू त। यो हजुरहरू हेर्नु न, सबै बिग्रेछ। यो झिँगालाई के गर्नु, झिँगाको केही उपाय नै छैन। फेरि विषादी लाउन पनि मिल्दैन। हजुरहरूले लाउनुहुन्छ कि हुँदैन? मैले चाहिँ यसलाई आफू नभएर पनि हो कि केयर गर्न पाइएन। यहाँनिर हेर्नु नि, यसलाई पनि टिपिदिन्छु। अनि यसलाई चाहिँ लसुन मजाले, लसुन र खोर्सानी पिनेर चाहिँ 2-4 घन्टा भिजाएर चाहिँ त्यसको झोल चाहिँ लाउनु पाए त भाग्थ्यो होला यो किराहरू पनि। ए राम्रो नभए पनि हेर्नुहोस् है हजुरहरू, मैले 4वटा काक्रा चाहिँ टिपेको छु है त यहाँबाट, र अझै पनि फल्दैछ है त हजुरहरू। हेर्नुहोस्, यो देख्दैछ। यो फल्नेहरूलाई चाहिँ म दबाई गर्नु पर्यो हजुरहरू, दबाई गर्छु। अब आज पनि त्यत्तिकै भइहाल्छ होला, म भ्यायो भने गर्नेछु। हेर्नु न, पानी बेसी भएर हजुरहरू सिमी त बर्बाद छ नि हो। यता पनि फलेको छ, यता पनि फलेको छ, यतापट्टि पनि फलेको छ। यो सिमी त तपाईँहरूलाई थाहा छ कति मसँग छ भनेर है। यहाँ हेर्नुहोस् न यो सिमी, तर यो सब यिनीहरूको यो सिमीको कलरै चेन्ज भयो क्या हजुरहरू। ए पाकी पनि राखेको छ, फली पनि राखेको छ। ए यो त एकदम धेरै भयो, 6 महिना पनि बेसी। अब मेरो त यो त थाङ्रा नै लड्न थालिसक्यो हजुरहरू। यता हुने थाङ्रा ऊ पर पुगिसकिसक्यो, यता चाहिँ सिमीको थाङ्रा नै लड्न थाल्यो। अब म बारीमा आउँदैछु है त। आउने साथ आफ्नो गार्डन माया लाग्छ है हजुरहरू। आज लगभग 4 दिनको दिनमा आउँदैछु भनौँ न मेरो गार्डनमा। ओहो, टमाटर त्यत्तिकै भइरहेको रहेछ अझै पनि। 4 दिनको बादमा पनि मेरो गार्डनको अवस्था चाहिँ यस्तो छ हजुरहरू। ए भित्रभित्र टमाटर, यो घाम धेरै भयो कि अनि सुक्न थालेछ, र पनि टमाटर यतिको छ। ए पुरा बोट सुक्न थालेछ भित्रपट्टिबाट। आमा, टमाटर कति भएको रहेछ, कति धेरै भएछ क्या टमाटर। जानु पर्यो है त। लट्टे साग पनि कति धेरै भएछ। यहाँ हेर्नुहोस् त, टमाटरै टमाटर भइराखेको रहेछ मेरो बारीमा त हजुरहरू। ल हेर्नुहोस् त, ओहो लु यसरी फलेको रहेछ है त हजुरहरूले। हेर्नुहोस् त, मेरो गैर मौजुदमा पनि यस्तो राम्रो भएको रहेछ हजुरहरू। यहाँ हेर्नुहोस् न, ल हेर, टमाटरै टमाटर भइराखेको रहेछ। यता पनि टमाटर, ऊ पर पनि टमाटर, यस्ता पनि। तर कति बोट चाहिँ मर्न थालेछ। करेला पनि पाकेर झरेछ हजुरहरू। ल हो, पहिला पहिलाको बोटहरू त झन् सबै सक्यो कि क्या हो। करेला त पाक्दै झर्दै गरेछ त यहीँ। ठुलो ठुलो, एक्सक्युज मी, ठुलो ठुलो छ भने चाहिँ टिप्नुपर्छ होला हौ। यो चाहिँ देशी करेला हजुरहरू। मैले अस्ति नै टिपिनँ, टिप्छु टिप्छु भन्दा भन्दै टिपिनँ। ल सब करेलाहरू बिग्रेछ नि। ओहो लौ, 3-4वटा भइसक्यो यहीँ बिग्रेछ क्या करेला। यस्तो बिग्रिन थालेछ करेला पनि। करेला कता कता छ भने एउटा दुइटा हेरौँ। करेला पनि ऊ यता पनि यस्तो भएछ हो करेला। ल है हजुरहरू, मेरो बारी ला बिग्रेछ यो पनि हो। ओ यहाँ पनि बिग्रिरहेको रहेछ। यहाँ हेर्नु न, यहाँ पनि बिग्रिरहेको रहेछ। लु यो चाहिँ राम्रो छ। ए चलि राम्रो देख्दैछु म। कहाँ कहाँ फैलेको छ रहेछ करेलाको बोट त। माथि माथि पनि गएको रहेछ, कटहर माथि पनि हो। यो चाहिँ अर्कै खालको करेला छ फेरि, यो अर्कै खालको करेला है हजुरहरू। यसलाई चाहिँ के भन्नुहुन्छ, यहाँ पनि छ रहेछ कस्तो। ए हे, यहाँ हेर्नुहोस् न, पुरा बिग्रिहालेछ नि। मेरो बारीको अवस्था चाहिँ यस्तै छ हजुरहरू, सब बेकार भएछ। यो पनि बिग्रेछ। तिते करेला त सबै नै बिग्रियो कि क्या हो। यहाँ पनि छ रहेछ, चारवटा मात्रै भेट्दैछ, त्यही पनि यो नि बिग्रेको छ कि। तिते करेला, करेला हो करेला माथि माथि पनि छ कि हेर्नु, माथि माथि गइराखेको रहेछ कि यो करेला त। हाम्रो लिचीको बोट यत्रो छ, कहिले फल्ने हो कोनि यसमा लिची। अनि टमाटर चाहिँ निकै भइराखेको रहेछ। यता यताबाट जान्छु है, चारवटा मात्रै नै भयो। ल हजुरहरू, टमाटरको यहाँ पनि फाँडिदिएको छ है त, फाँडिदिएको छ न रहेछ भनौँ है। यहाँसम्म आएको रहेछ बोट चाहिँ। यताको यो चाहिँ नयाँ भएछ, फाँडेको है, फाँडिसकेको छ। यता पनि टमाटर छ रहेछ, टमाटरै टमाटर हो भित्रभित्र त हो रहेको बोटमा चाहिँ इस्कुसको मुन्टा जाँदो रहेछ। यो म्याउ त खतम भयो, खतम। ल हजुरहरू, म चाहिँ यता आएँ। चारवटा यो टिपेर त ल्याएँ कि, तर यो पनि राम्रो छ जस्तो मलाई लागेको छैन। ल मैले करेला पनि यहाँ राखेँ। अनि हेर्नुहोस् न हजुरहरू, लट्टे साग कति कलिलो कलिलो के पत्ता आयो। यस्तो नयाँ नयाँ यस्तो मुना मुना टिपेर अब खाँदा हुन्छ। ओहो, भिन्डी पनि टिप्नले बितेको रहेछ, भिन्डी पनि टिप्न बितेछ हजुरहरू। ओहो, छिपियो होला नि। ओहो ठिकै छ, भिन्डी पनि टिप्नु पर्यो। ओहो दह्रो छ हौ। ए यो त ठिक छ। भिन्डी पनि टिप्न बितेछ, सासानो भए पनि आफ्नोमा भएको हजुरहरू अर्ग्यानिक है, अर्ग्यानिक खानुपर्छ सम्भव भएसम्म हो, आफूले सकेसम्म चाहिँ। यहाँनिर तल तल पनि छ। माथि लगाएको भिन्डी चाहिँ मेरो फेरि खासै राम्रो भएन। हेर्नुहोस् न, यस्तो यो विषादी बिना हो है हजुरहरू, विषादी केही पनि लगाएको छैन है त, अर्ग्यानिक हो है। यस्तो छ। यहाँ चाहिँ म हाम्रो फेरि के भन्छ, बहिनीले रोपेको सजना यसरी सरेको छ हजुरहरू। सजना सरेको छ है त। यो सालबाट हाम्रो आफ्नैमै सजना हुने रहेछ। यहाँ चाहिँ टिप्नु पऱ्यो क्या भिन्डी। अब मेरो बारीमा यस्तै छ हजुरहरू। ए भिन्डी यहाँ रहेछ, भिन्डी पनि टिप्न बितेको रहेछ। सानो सानो बोट भए पनि मलाई यसरी भिन्डी खानलाई हुन्छ, छिपेको त रहेनछ र न त। हेर्नुहोस्, सानो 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 भए पनि अर्ग्यानिक आफ्नो बारीमा फलेको है हजुरहरू। यहाँ हेर्नुहोस् है, सानो सानो भए पनि। मेरो ढाकी पर छुट्यो। ल मैले चाहिँ भुइँतिर पनि झरेछन्, कुहिएछ पनि हो भिन्डी त सबै बेकार। आफूले केयर गरेन भने हुँदैन नि हजुरहरू, जेमा पनि। हेर्नुहोस् न, भिन्डी पनि सरेछ सानो सानो भए पनि हजुरहरू।
मेरो बारी चाहिँ यस्तो छ, ए जङ्गल उम्रेर आफूले भए जस्तो नहुने के, 2-3 दिनमा पनि, 2-3 दिन होइन, आज त 4 दिन भइसक्यो। पानी धेरै भयो हजुरहरू, यो तर छिपिएको पनि छ, यो त छिपिएछ पनि, अनि पानी धेरै भयो, अरू डर भइसकेछ, छिपे पनि हो। एक त फेरि पानी पनि धेरै भयो क्या, छिपिएछ भने नछिपिने अलग्गै थाहा पाइहालिन्छ। हेर्नुहोस्, अर्ग्यानिक हो हजुरहरू, अर्ग्यानिक। मेवा चाहिँ मेरोमा नहुने रहेछ कि क्या, मेवा चाहिँ नहुने नै रहेछ। कस्तो मजाले भाँचिन्छ। अनि यो बिल्कुल बुढो भएको छैन है हजुरहरू, बुढो भएको भन्ने चाहिँ छिपेको छैन है, कति नरम छ कि। किरा पो आउँछ त हौ। मेरो ढाकी चाहिँ भुइँमा बसिरहेको छ, यो भुइँतिर पनि छ कति लडेको है। अनि यहाँ चाहिँ ओहो हो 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 हजुरहरू, आम है त आम, हाम्रोमा यसरी फलिरहेको छ। यता पनि आम, यहाँ हेर्नुहोस् है बोटमा अब चाहिँ साँझ पर्दै पर्दै पनि गयो। यो चाहिँ मैले थाम्न नसकेर यो बाँस लगाइदिएको ठिक्क भयो। हेर्नुहोस् त, भो कति लोड लिइराखेको छ यसले अहिले। हेर्नुहोस् न आम, हेर्नुहोस् यता पनि छ आम, हेर्नुहोस् आमै आम, आमै आम, आमै आम, हेर्नुहोस् आमै आम। ये मेरा घर का आम है हजुर, ये मेरा घर का आम है। यता पनि हेर्नुहोस् आम, हेर्नुहोस् त आमै आम, आमै आम, आमै आम। बोट चाहिँ सानो है, तर यो यही साल मात्रै यसरी धेरै फलेको हो नि। यो पहिले फलेको थियो तर कम्ती हो, तर गएको सालमा चाहिँ भनौँ न पोहोर सालमा चाहिँ झन् 3टा मात्रै फलेको थियो हजुरहरू यो बोटमा। तर यो साल चाहिँ एकदम धेरै नै फलेको छ है त हजुरहरू। आम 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 गरेर धेरै नै फलेको छ। यता चाहिँ मैले यो लट्टे सागको बिउ राखेको, अब चाहिँ यस्तो हुन थालेछ यो बिउ पनि, लट्टे सागको बिउ राखेको है हजुरहरू। मैले चाहिँ बनाना त यति ठुलो भयो कि तर यो पसाएको छैन क्या, यो यताको नि पसाएको छैन। यतापट्टि पनि छन् बनानाहरू है। अनि यहाँ पनि छ मेवा। अनि अरू मेवाको बोट त खत्तम भइसक्यो। मेरोमा त राम्रो हुँदैन क्या मेवा, के भएको। फर्सीको मुन्टा टिप्ने बेला भएछ, इस्कुसको मुन्टाहरू पनि टिप्ने बेला भइराखेको रहेछ। ल त हजुरहरू, मेरो यहाँ भिन्डी टिप्न बाँकी नै छ अझै, म भिन्डी टिप्ने छु अनि त्यहाँबाट चाहिँ देखाउने छ है त। हेर्नुहोस् न अगाडि नै आम, ल हेर्नुहोस् त यहाँ, ओहो आमको सिजन आयो हजुरहरू। अब चाहिँ म भिन्डी टिप्ने छु, सानो सानो भयो नि, टिपिसकेर चाहिँ म देखाउने छु है। ल हेर्नुहोस् हजुरहरू, मैले चाहिँ भिन्डी पनि अहिले टिपिसकेँ है त। अब छुटेको छ भने फेरि बादमा टिपौँला। अब त फेरि ढिलो भयो भने चाहिँ फेरि सबै नै भिन्डीहरू छिपिन्छ, सबै नै ढिलो भयो भने चाहिँ सबै नै छिपिहाल्छ हजुरहरू। मैले चाहिँ यति भिन्डी टिपेँ, भिन्डी करेला काक्रा सबै किरा लागेछ हजुरहरू, किरा लागेछ। यहाँ राख्नु पर्यो मेरो ढाकी चाहिँ। अझै मैले भिन्डी देखेँ, अझै पनि भिन्डी टिपिसकेको रहेनछु कि मैले। तर यो एउटा चाहिँ छिपेको छ हजुरहरू, यो पानीले पनि उयो भयो, यो चाहिँ पक्का छिपेको छ हो नि, यो छिपिएको छ, यो चाहिँ लानु हुँदैन। यहाँ अर्को पनि देखेँ मैले, यो चाहिँ छिपिसकेको छ के, टिप्न ढिलो भयो हजुरहरू, 4 दिनको बादमा टिप्दैछु त्यही भएर होला। यहाँ हेर्नुहोस्, हेर्नुहोस्। अनि इस्कुसको के अरे सरी फर्सीको मुन्टा पनि टिप्ने बेला हुँदै रहेछ, यहाँ यो आउँदैछ। तर के गर्ने र, यो बार बेसी पानी पऱ्यो कि, पानी बेसी भएको कारणले सबै नै मरिपठायो। सिमी टिप्नु पर्ने रहेछ, सिमी पनि टिप्नु पर्ने छ। यहाँ छ करेलाको बोट फेरि आउँदै रहेछ, काक्रा यता आएको रहेछ। अहो बोडी फुल्न पनि थालेछ। अब आस्ते आस्ते म चाहिँ बोडीबारीतिर पस्दैछु है त। यसलाई चाहिँ उतापट्टि लगाइदिउँ भनेर यस्तो तर यहाँ जाँदै रहेछ नि त बोडीबारीमा। यो झिँगाले चाहिँ अचम्म लाग्दो क्या, कति आउने हो, कति आउने हो, दुःख पनि कति दिने हो यो झिँगाले। खेतीबारी लाएर पनि खाना नदिने, अनि बाली लाएर आफूले खाना पाएन भने लाएको के फाइदा भयो। यहाँ हेर्नुहोस् अझै पनि मेरोमा चाहिँ काँक्राको चिचिलाहरू हजुरहरू, यहाँ पनि छ काँक्राको चिचिला, यता पनि छ यो काँक्राको चिचिला। फुल खेल्दैछ तर यो पनि यतै आउँदो रहेछ, यसलाई उता लाउनुपर्छ। अनि यहाँ हेर्नु सिमी पनि आउँदैछ है त। बोट यतिको छ तर पानी धेर भइरहेको छ। हेरौँ आउँदो दिनहरूमा के कसो हुन्छ। म चाहिँ अब निस्किन्छु है त। ए हेर्नुहोस् त, हामीले हाम्रो लट्टे साग टिपेर खाएको थियो नि त। यहाँ हेर्नुहोस्, अब फेरि टिप्दाखेरि यहाँ टिप्नुपर्छ हजुरहरू। यहाँनिर टिप्यो भने फेरि यहाँबाट चारैतिरबाट हाँगा आउँछ है त। चारैतिर भन्नाले 1 2 3 4 5, यसको चाहिँ यसरी मुन्टा टिपिदिनु पर्ने हुन्छ क्या। यसरी अब अलि धेरै खानुहुन्छ भने अलि तल पनि टिप्न सक्नुहुन्छ, यसरी टिपिदिनुपर्छ। हेर्नुहोस् है, आउँदो दिनमा म हजुरहरूलाई देखाउने छु यसले कति हाँगा हालेको छ भनेर है। यहाँ हेर्नुहोस् है, यति यति गरिसकेपछि अब यहाँबाट फेरि मुन्टा चाहिँ मैले यसरी लिएर आएँ है, कलिलो कलिलो। अब यसबाट फेरि धेरै आउनेछ अनि फेरि हामीले खाना पाउन के भनिन्छ हौ, फेरि हामी खाना पाउनेछौँ। यहाँ हेर्नुहोस् यस्तो छ है त हजुरहरू लट्टे साग। यहाँ चाहिँ सिमी थाङ्ग्रामा अहिलेसम्म चाहिँ ठिकै छ, तर यो यतिको हाइट चाहिँ आयो, तर यसमा फल लागेको देखिनँ हजुरहरू। मैले सिमी आउँदै छ, फल लागेको देखिनँ। यहाँ चाहिँ मेरो गन्धे पनि फुलेछ हजुरहरू, गन्धे पनि पुरा फुलिराखेको रहेछ परैसम्म। यहाँदेखि नै ए काट्यो भने चाहिँ नयाँ ग्रोथ हुन्थ्यो होला है। यसलाई पनि यो पनि खान सकिन्छ सलादको रूपमा, सब्जी बनाएर पनि खान सकिन्छ हजुरहरू, जरा पनि खान सकिन्छ यसको चाहिँ धेरै नै। ल हेर्नुहोस् यहाँ मुन्टा फेरि कस्तो राम्रो भएर गएको रहेछ नि यहाँ माथि माथि। ओहो, यो चाहिँ इस्कुसको मुन्टाहरू हेर्नुहोस् है, माथि गएको रहेछ। तर म आज टिप्दिनँ हजुरहरू, म चाहिँ आज आएर मेरो बारी हेर्दैछु है त। हेर्नुहोस् न, ल हेर्नुहोस् त है, फर्सीको मुन्टा यसरी हिँड्दै रहेछ, तर सप्रेको चाहिँ छैन, हिँड्दैछ भर्खर। ल अब साँझ साँझ पर्न थाल्यो, चराहरू कराउन थाल्यो, एउटा रुखदेखि अर्को रुख पनि हिँड्न थाल्यो हजुरहरू। अब म पनि अझै करेलाहरू हेर्छु, अनि त्यहाँबाट यहाँ करेला मैले अघि चारवटा मात्रै भएको थियो, हेर्छु। यहाँ यता पनि भएको रहेछ फर्सीको मुन्टा टिप्ने बेला है। तर म अब दुई तिनवटा करेला भेटेँ भने करेला टिपौँ होला, त्यसको बाद चाहिँ भोलि आएर टिप्छु लट्टे सागहरू खानालाई हो, अहिलेको लागि छ है। त्यही भएर यस्तो भइसक्यो हजुरहरू, मौसम चाहिँ यस्तो छ। यता भित्रपट्टिबाट कस्तो छ, पुरा अन्धकार भइसक्यो, साँझ पर्न थाल्यो नि त, त्यही भएर यस्तो छ हजुरहरू। ढुकुर कराइरहेको अवस्था बाहिर बाहिरबाट मैले हजुरहरूलाई देखाएँ। अब के रहेछ त भोलि गएर आएर बुझ्छु। सिमीहरू हेर्नु न टिप्न बितिराखेको रहेछ, पानी धेरै भएर छिर्के टिक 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 भइराखेको रहेछ के। यहाँ हेर्नुहोस् है, पानी धेरै नि त, यहाँ हेर्नुहोस् त, पानी धेरै भएपछि यस्तो भइहाल्छ क्या। यहाँ नि हेर्नुहोस् है सिमीहरू, तर किरा लागेछ मेरो बारीमा त हजुरहरू। यहाँ हेर्नुहोस् है, अलग्गै देखिरहेको छ फलफुलहरू, मेरो सब्जीहरू है। ए काँक्रा यहाँ छ नि, काँक्रामा फेरि किरा लागेर छैन। सिमीहरू यहाँ यस्तो छ, सिमी नि छ छन त है, यस्तो छ हजुरहरू। ल त हजुरहरू, यसैको साथ आजको मेरो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि तपाईँहरू हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला हजुरहरू। अनि पुरानो साथीहरू हुनुहुन्छ भने फुल अन गर्नुहोला। धेरै दिनको बादमा म आएको छु, हजुरहरूको भिडियो पनि म अवश्य हेर्नेछु हजुरहरू। यत्रो दिन भ्याइनँ, माफ गर्नुहोला है। ल हजुरहरू, ल यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।